काटकुट सुरु हुँदैछ। देउरानीले चाहिँ मासु फ्राई गर्दैछ। दसैँ लागेको दसैँ बोलाएको। पहिला हाम्रो जुङ्गे दाई बोलेको मन पराउनुहुन्छ कमेन्ट। अबासी बोल्नुहुन्छ।
म त बिहानदेखि भोकै छु नि त।
अहिले चाहिँ मेरो ज्वाइँ बहिनी आउनुभयो। खै हेलो। मैले यहाँनिर पुलो बनाएको छु, हजुरहरूलाई देखाउनु गइरहेको छु। हुँदैछ धमाधम। तर दह्रो भएर काम गर्न आउनु फेरि। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै साथमा फेरि पनि हजुर सामने नयाँ दिनसँग नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ ठ्याक्क बिहानको चाहिँ 8:30 भयो होला लगभग, मैले टाइम चाहिँ हेरेको छुइनँ। अनि बिहानको 8:30 भइरहेछ, ब्लग चाहिँ भर्खर स्टार्ट गरिरहेको छु। अब के र के गर्दा गर्दा खालि ढिलो भइहाल्छ नि त। अनि आज चाहिँ हजुरहरूले टाइटल र थम्बनेल थाहा पाउनुहुनेछ होला भिडियो चाहिँ के को भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी चाहिँ दसैँको लागि चाहिँ खानाहरू खुवाउनु आँटेको। अब भाना भान्जी चेलीबेटीहरू अनि आफ्नो आफन्त सबै परिवार फ्यामिली भएर चाहिँ दसैँ भात खुवाउनु आँटेको। अनि अब म चाहिँ अब टिकाको भोलिपल्ट माइती गइहाल्नुपर्छ नि त। अनि त्यहाँदेखि यता त अब खासै हुने हुँदैन नि त, टाइम पनि हुँदैन, अब सबैजना आफ्नो आफ्नो घरमा व्यस्त हुन्छ। त्यही भएर आज आइतबारको दिन चाहिँ खाना खानु गइरहेको छु। अनि यहाँनिर पुरा तयारी हुँदैछ भर्खरदेखि नै। अनि हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, देश विदेशमा रहनुहुने दाजु दिदीहरू, आमा बुवा सम्पूर्णलाई आउँदै गरेको यो हाम्रो चाड दसैँको चाहिँ हजुरहरू सम्पूर्णलाई दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ह्याप्पी दसैँ भन्न चाहन्छु। दसैँ राम्रोसँग मनाउनु होला, म पनि राम्रोसँग मनाउने छु भन्दै आजको भिडियो चाहिँ स्टार्ट भइरहेको छ। अनि यहाँनिर पुरा के गर्नु बिचरा, खानु त बोलाइयो तर के गर्नु, पकाउनु पनि आफै पर्छ। मेरोमा चाहिँ यस्तै छ। अनि यहाँ सबैजना भेला भएर चाहिँ हामी खानाहरू बनाउनु गइरहेको छु। खाना भन्दा नि आज चाहिँ क्या अब सधैँ खानाहरू खाइराखिन्छ। अनि आज चाहिँ उयो पुलो खानु मलाई मन लागिरहेको थियो नि त। अनि त्यही भएर आज चाहिँ पुलाउ बनाउन आँटिरहेको छु। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर काटकुट सुरु हुँदैछ। यता चाहिँ एउटा लसुन गर्ने, अनि यहाँनिर मासु मगाएको थिएँ मैले, मासु पनि आइपुग्यो।
छैन।
यो छ हाम्रो मासु कुखुराको, कस्तो कालो देखेको भिडियोमा त। मासु पनि 8 किलो मासु छ है साथीहरू। 8 किलो मासु खाने कत्रो उयो होला नि, कतिजना मान्छे होला भन्दै होला भरे देख्नुहुनेछ। यो चाहिँ ताजा ताजा मासु हो, कुखुरा नपाएर सतेज छ, कुखुराको भाउ बढेर धुनचक्रै छ। ल है खरिसक्यो होला मेरो तेल चाहिँ। म चाहिँ यहाँनिर पापड पोल्दैछु, सबैजना आफ्नो आफ्नो काममा हुनुहुन्छ। अनि यहाँनिर म पापड पोल्ने, कोही उता पकाउने, कोही काट्ने, त्यस्तै भइरहेको छ। मजाले तेलै खरेन कि के हो। ल म चाहिँ यहाँ पापड पोल्दैछु। अब यस्तै हो, पापड पोलिसकेपछि चाहिँ अब अरू अरू के के खात्रङ खुत्रुङ काम गर्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला। ल साथीहरू, आजको मौसम चाहिँ खै पानी पर्ला पर्ला जस्तो हुँदैछ। हिजो अस्ति 2-3 दिन जस्तो चाहिँ होला पुरा घाम चर्क्क लागेको थियो, तर आजदेखि चाहिँ दिन अलिक धुम्मिरहेछ, पानी पर्ला जस्तै भइरहेछ सायद। अनि यहाँनिर
म चाहिँ अचारवाली गाइज।
काटकुट सुरु भइरहेछ। बिचरा एक मुठी खानु बोलाउनु छ, अब के गर्नु म अनि अब नानीसँग सक्दिनँ, भ्याउँदिनँ। अनि यहाँ सबैजनालाई काम एउटा एउटा लगाइरहेको छु।
एक मुठी मात्रै त खाँदिनँ है, हामी एक थाल भुँडीभरि खान्छौँ। एक मुठी अघाउँदैन।
अब ऊ खान्छ एक मुठी भन्छ, अब खाँदा त अब अगाउँची त खानु पर्यो नि। अनि यस्तै छ मेरोमा चाहिँ जहिले तहिले मान्छे खानु चाहिँ बोलाउँछु, के गर्नु, आफै पकायो खायो, अब के गर्नु, भ्याइँदैन एकजनाले। अब यहाँनिर चाहिँ मासु
चाहिँ कुक सेफ कुकिङ बाल्ने,
कुकुर
कुकिङ बाल्ने, त्यो झन्डै झन्डै कुकुर बाल्ने भनेको कि
को नि है बोल्न नि आउँदैन। यहाँ देऊ
कुकुर बाल्ने पनि हो।
कुक बाली त्यही मात्रै भन्न आउँछ। कुकिङ बाली भन्नु पर्ने, खोइ के बोले बोले यस्तै हो साथीहरू मेरो बोली चाहिँ। यहाँनिर देउरानीले चाहिँ मासु फ्राई गर्दैछ, फ्राई होइन तार्नु आँट्दैछ। यता उता फुल्चुङ भने केटाको रक रक यस्तै छ धमाधम। खै यता हेर्नु त भरे ठक्क थमेलमा यहीँ राखिदिनु पऱ्यो यो। अनि म पनि यसो खात्राङ खुत्रुङ भित्र गर्दै यसो भिडियो पनि चस्सै चस्सै बनाउनु पऱ्यो नि त। अनि मैले चाहिँ अघिदेखि भन्नु पऱ्यो नि, बिर्सेँ, हिजो चाहिँ मैले भिडियो बनाएन नि त। अब किन बनाएन भने चाहिँ कपाल स्ट्रेट गर्नु गएको थिएँ, अनि तर कपाल चाहिँ हेर्दा फेरि ताने जस्तो पनि देख्दैन होला। यता त यो उठ्ने कपाल छ कि मेरो, मिसिनले नै तानिँदैन क्या। अनि त्यो एउटा यस्तै छ। यहाँ फेरि अनि हेयरबिन लगाएन भने कपाल छोटो छोटो काटेको कि सबै अगाडि आउँछ, काम गर्दा डिस्टर्ब हुन्छ नि त।
कहाँ तिम्रो पाक्दैछ भित्रमा?
अनि त्यही भएर मैले चाहिँ हेयरबिन लगेर आएको छु। कपाल चाहिँ छ यस्तो, कसले देखाइदिनु यो कपाल अगाडि चाहिँ। अनि यो काम गर्दा पाउस यस्तो हुन्छ। मेरो स्ट्रेट कपाल यस्तो छ। मेरो पनि दसैँ लागेको हो, दसैँ बोलाएको। अनि काम गर्दा चाहिँ यसो गर्नुपर्ने हुन्छ। अब के गर्ने, हिँड्दा फिर्दा चाहिँ यसो छोड्नुपर्छ। ल यस्तै छ हाम्रो दसैँ, रमाइलो चलिरहेछ।
ए दुईटा
छोरा पनि दोकानबाट आइसक्यो, यसलाई चाहिँ दोकान कुदाएको कुदाएको छु। अब के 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 पुग्दैन नि त, अब बनाउँदै गएपछि त्यही भएर।
तल पुला हाँगरलाई
अनि अब हाम्रो लगभग पाक्नु आँटिसक्यो। अब यहाँनिर ग्रेभी बनाउनु बाँकी छ।
पाक्यो यो
मासु पाक्यो, अनि पाक्न आँटिरहेछ। त्यहाँदेखिको पुलाउ बाँकी, अनि अचार बाँकी छ। पापड मैले पोलिसकेँ, राजमा अघि पकाइसक्नुभयो। ल अब धमाधम हुँदैछ, अनि पाक्ने बित्तिकै खाइहाल्ने हो।
यहाँ सब्जी हाल्नु।
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर रेडी भइसकेको छ पुलाउ अचारहरू। यहाँनिर 11:30 भइरहेछ। अब चाहिँ खाना खानुपर्ने छ। अब कतिजना चाहिँ अहिले आउनु भ्याएन, त्यत्रो खाँदैन, त्यसलाई त मन मात्र
यो नानीहरूले त खाँदैन होला, अलिकति मात्रै
अझै थोरै हो, खाँदैन, त्यसलाई खुवाइदिँदा मात्र।
हामी कतिजना हो?
हामी 4जना, 5जना, 8, 6, 7, 8जना छौँ।
8जना।
नानी 3जना, नानी केटाकेटी 3जना, हामी ठुलो ठुलो 5जना।
खै अलिकति पुल यहाँ छ हाम्रो पुलाउ, अनि त्यहाँ छ चिकन छ, अनि यहाँ छ अचार।
मासु, चिकन, एउटा पस्किने बहिनी।
खोइ उयो अलिकति देखाइदिनु त। यहाँ छ हाम्रो राजमा। अनि यो सबै पकाउने आजको कुकमेन छ यता।
म
देउरानी भएको के काम यतिको होइन, उसले पकाएको सबै।
ठुलो ठुलो पानी
ठुलो
हामी चाहिँ
6जना,
5जना।
यता सबै हामी हेल्पर, हामी चाहिँ सघाउने।
योसँग 6जना। हामीहरू चाहिँ हेल्पर है, म त झन् अन्तिम हेल्पर हो।
लगन फुल्छ ल।
ए उसको पापा के हेर्नु
अनि अब हामी मात्र भयौँ, अब बोलाएको बहिनीहरू सबै कता कता काममा गएको छ अरे। अनि हाम्रो मिस्त्री दाईहरू नि अब ढिलो भयो नि त आज अलिक पकाउनु, त्यही भएर चाहिँ अघि खाना खाइसक्नु भएछ, 11 बजी छुट्टी हुन्थ्यो, खाइहाल्नु भयो। त्यही भएर मात्र खानु हुने अरे मिस्त्री दाईहरूले। अनि हामी पकाउने, हामी खाने। फुलचुङ भन्ने केटा यहाँ छ, मिक्की यहाँ छ। अनि यस्तै छ आजको हाम्रो दसैँको खाना पुलाउहरू चाहिँ खानुको लागि चाहिँ यहाँ तयार। अब
बस म त आउँछु, बस त।
ल खाना खाने। यहाँ मम्मी पनि आइसक्नुभयो। यहाँ तातो तातो झन् खानु आउनु भन्दा भन्दा थियो।
भर्खर जाँड मलिसकेको मैले,
त्यही त अनि मनु अहिले आउँछ खान्छ भने तातो भात नखाएर।
जाँड मलिसकेर
यहाँनिर चाहिँ खाना खानु धमाधम छ। यता मेरो चाहिँ यहाँ रेडी छ, म सबैजनालाई थपिसकेको, अब म पनि खाने हो।
दुइटा खाएको खोर्सानी तिमीले
यता चाहिँ फेरि हेला गरेको जस्तो फेरि यता तल बसिरहेछन् दुईजना चाहिँ।
आधी यहीँ छ।
लु तातो तातो खाइयो गाइस, मिठो भात भन्दा यहाँ मासु धेर भयो।
मिठो मिठो। अनि
दसैँमा खाने नै मासु हो।
दसैँ लागेको हो, दसैँ मासु खानुपर्छ।
दसैँ त भोलिदेखि लाग्नु पर्ने, आजैको
आजबाट स्टार्ट भयो,
अब भोलि त अनि सबैको आफ्नो घरमा लाग्छ, आजै त अनि भोलि बोलाएको त के आउँथ्यो, आज बोलाएको त आउनु यहाँ मान्दैन नि। भोलि त आफ्नो आफ्नो घरमा हो खाने दसैँ।
आजबाट स्टार्ट भयो दसैँ।
अब भोलि उयो के पऱ्यो फुलपाती, भोलि फुलपाती हो नि त, फुलपातीमा त सबै घरमा हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ अघिल्लो दिने फुलपातीको अघिल्लो दिने खुवाएको हो। त्यही भएर चाहिँ ल साथीहरू म पनि अब चाहिँ खाएँ।
सबैको घरमा भन्दा पनि भैँसी खानेकोमा मात्रै हुन्छ, अरूकोमा पर्सिदेखि मात्रै सुँगुर काट्ने।
भैँसी काट्ने, सुँगुर काट्ने फेरि फाल्टो फाल्टो हुन्छ नि त।
भोलि भैँसी काट्ने दिन होइन, पर्सि सुँगुर काट्ने दिन, पर्सि सुँगुर काट्ने दिन, अनि निकर चाहिँ मारको दिन चाहिँ खसी बोका काट्ने दिन,
राँगा राँगा हाम्रो त भोलिदेखि नै आउँछ, भोलि नै लाग्छ।
भोलि चाहिँ के काट्ने दिन अरे राँगा?
राँगा काट्ने दिन भोलि फुलपाती मान्ने र भोलि।
ल साथीहरू खाइँदैछ, अब स्टेप बाई स्टेप हुनु पर्यो खाइ चाहिँ। अब हामी एक ग्रुप खाइरहेछौँ, अब मिस्त्री दाइहरू एक ग्रुप कति बजी हो, फेरि भान्जी फालेर आएको छैन। यस्तै छ है साथीहरू।
पापड हालिदिनु।
ल यहाँनिर खाँदा खाँदै हाम्रो भान्जी टोलीहरू आइपुग्नु भयो।
विशेष पाहुनाहरूको इन्ट्री भयो है। उहाँहरू त वरिष्ठ पाहुनाहरू, भान्जीहरू भनेको भान्जीहरू होइन।
भान्जीको मम्मी चाहिँ फेरि बजार गएको छ अरे, त्यही भएर भरे मात्र आउने अरे।
खाने भान्जी तिमी?
सानो भान्जी चाहिँ फेरि मासु नखाने अरे, दसैँमा त अनि मासु खानु बोलाएको झन् नखाने अरे। सानो चेली चाहिँ मासु खानै मान्दैन।
केटाकेटीलाई के हुन्छ, कोही मासु भक भक खाने पनि हुन्छ, कोही नखाने।
पहिले त खान्थे नि उसले, को अन्त के भएर छोड्यो होइन? खान्थे होइन पहिले?
केक पनि खानुहुन्न?
अचानक के भएर छोडेको नानुमा? उह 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 त्यहाँ टेबलमा
म त खाँदिनँ।
सबैले हाम्रो जुङ्गे दाई बोलेको मन पराउनुहुन्छ, कमेडी बोलेको।
होइन होइन
ल साथीहरू, मैले चाहिँ यहाँनिर दाईहरूलाई
बोल्नु भयो, मलाई हाँस उठिहाल्छ क्या भाइ बोलेपछि।
यहाँ फेरि बिचमै दिदी खालि बसिहाल्नु हुँदो रहेछ कि, अनि सुरु भइहाल्छ हाँस्नु।
धन्यवाद। आज मुर्गासँगै खाने हो।
अनि मैले चाहिँ यहाँ दसैँको भाग खुवाएको है सबैजनालाई, यहाँ मिस्त्री दाई दिदीहरूलाई पनि। यहाँनिर सब ल हौ कुच्चो पनि यहाँनिर चाहिँ तिनजना दाईहरू चाहिँ कता जानुभयो, आउनुभएको छैन। तिनजनाले चाहिँ खानु हुँदैछ धमाधम।
हामी चाहिँ खाँदैछौँ धमाधम, तपाईँहरू पनि खानु।
कस्तो भयो त पुलो मासु?
अघि नै बरु भात छोडेर खान्थ्यौँ, अब
भन्नु है। हामी त अलिक
अब यत्रो लाठे मान्छेहरू अनि 3 बजी त होइन खाजा खाने टाइमै हो त, 11 बजी खाएको अहिलेसम्म अगाएको
कामै हो अब के गर्नु।
नफ्याली बिस्तारै खानु।
कतिजना सबैले बिउ खान्छ होला नि त,
आज फेरि ठेकदार साहबले त्यहाँनिर फेरि पुरा काम गर्नुहुँदैछ। हाम्रो चाहिँ यो अब लास्ट दिन हो आज काम गर्ने, भोलिदेखि त अब फुलपाती लाग्यो, अनि त्यही भएर आज अन्तिम दिन हो। अनि त्यही भएर पनि मैले यहाँ दसैँको भाग खुवाइहालेको। अनि हाम्रो चाहिँ यहाँनिर बनिँदैछ यस्तो। वा डर पो लागेर आउँछ हौ काम गरेको। यहाँ छोड्न अलिकति भिडियो गरौँ,
भिडियोलाई चाहिँ
भिडियोको लागि भन्दाखेरि यहाँ लडाउनु छैन।
ए एकैचोटि तल भिडियो गर्दै पुग्छ अहिले।
अबासी बोल्नुहुन्छ? पुरा ठेकदार साहबले नै पुरा राउन्ड बनाएर काट्नु हुँदैछ दामी दामी।
यहाँ पनि अलिकति
यो चाहिँ हाम्रो नमस्ते हो, अगाडिको डिजाइन अलिकति झिकेको। मरे म त रिङ्गटा चलेर
अलिअलि त उयो नै हुन्छ।
धुलो पशु हरे हो धुलो। अब कति दिन, 10 दिन पछाडि चाहिँ भेट हुन्छ होला दसैँको छुट्टीले। यहाँ हाम्रो चाहिँ अलिकति स्पेस छ, ग्याप। मासु थपिसक्यो हौ, नजानु हुने दाजु? काम गरेको बेलामा भन्दै भन्नु न।
भिरको टुप्पोले
साह्रै पो कमेडी गरेको अस्ति हेर्नु भएन भिडियो?
खोइ कहाँ भिड भ्याउनु, गलेर गलेर मान्छे
अनि के सुतिराख्नु सिरानीमा अडेस लगाइराख्नु मोबाइल।
खोइ अब कानले मात्र सुनिन्छ नि, अब आँखा चिम्लेपछि के को
कस्तो नि आफ्नै भिडियो नहेरिदिनु भएको झन्। अब यो काम यस्तै हौ, सकिँदैन।
यसो धेरै भ्यू त आयो क्या त्यहाँ।
अनि मन पराउँछ नि कमेडी बोलेको, हँसेली गरेको। खाइसक्नु आँट्नु भएछ खोइ त नहसाएको आज चाहिँ।
आज अब यहाँ मिठो रहेछ, खाइसक्यो त होइन।
मिठो त भयो तर सेलाइ गयो बिहान पकाएको।
भाउजूले आज चाहिँ नहसाउने म खानेसम्म भन्नुभएको छ। अब भात
फेरि ठिक्क फेरि सँगै जुरी जाँदा छ के फेरि।
आज भातै नखाने योजना सरेको आफ्नो
ठिक्क फेरि बिचमा परिहाल्नु भएछ।
देउता आउनु थाल्यो बिचरा।
सुरु भयो अहिले ढिलो खायो भनेर करला ठेकदारले।
सुरु भयो। उहाँ हाँसै बस्नु 5 बजीसम्म
हो घाम आयो नि फेरि हेर। यो बेलुका भएपछि चाहिँ घाम यता आउँछ क्या, अहिले 3:30 भइसकेको छ दिउँसोको। के भयो नि हौ।
एकछिन उतै बस्नु नि।
हामी काम हेर्ने मान्छे हो नि त।
हो, आज चाहिँ कसो भयो नभए गाडी हाम फाल्ने मान्छे।
ऊ त सिमेन्ट ल्याऊ भन्दा पनि ल्याउँदैन।
ल है भुइँ तान्दै बस्नु उफ त्यहाँतिर। अब
यहाँ पनि बोल्नु नि हौ, बोल्दा त त्यो लाठी त के गरेको हौ,
चिसो मात्रै दिनु भयो।
लो के भइगयो, चिसो त हात कामी गयो क्या हो।
प्लास्टिक निच्चा दिएर नि हौ,
त्यस्तो निचर्ने गरेर चाहिँ किन समात्नु त हौ।
तान्नु पर्ने हौ।
अब त्यसरी पो राखिदिएको, ल्याउने मान्छे छोडेर गइसकिसक्यो। म त यहाँ भिडियो गर्नेले पो बसेको।
आमा सेलिएछ छिटो
घाम आयो हौ घाम। आमामामा झोला हेर्नु न त्यहाँ।
सेलिएछ।
अनि ऊ घाम आयो।
यता फर्केर बस्नु न।
म त खान्छु त नि, एक पटकको मात्र भात खाएको छु के यस्तै हुन्छ भनेर।
यहाँ चाहिँ खिच्दा हुन्छ यहाँ चाहिँ।
यहाँ खिच्नु नि
आमामा दाइलाई त सबैले थुपारिदिएछ त हौ। अनि
अनि
हेपेको नि भन्नु नि हो।
म त बिहानदेखि भोकै छु नि त।
चिसो नै
खानुपर्छ त हौ, रुद्धा त के भयो त अनि।
बिस्कुट के भयो अरे?
कुहियो
अनि त्यस्तो ल्याउँछु अनि अन्डा आँखा गोजीमा बोकेपछि हुन्छ।
अर्को प्लास्टिकभित्र हेरेको भए भयो।
डेट हेर्नुपर्छ।
उसले थापारै भातमा
अनि रिटर्न गरिदिनु नि त, कहाँबाट ल्याएको अनि?
पाउँदैन मलाई।
अनि के भयो त त्यो ढुँडी आएको छ भन्दा?
हो यो देखेर पाहुना पनि बोलाउँदैन होला मलाई।
नखाएको भन्दा त खाएको त राम्रो त।
खोर्सानी चाहिँ होइन त, खोर्सानी बारमा कि छोटे
भोलि छुट्टी गर्ने कि नगर्ने कन्फ्युज हुनुहुन्छ है दाइहरू। हाम्रो जुङ्गे दाइ चाहिँ सिमेन्ट पखाल्नु कहाँ जाने? कोसी पार्लर जाने, पार्लर जाने रे, पार्लर सिमेन्ट पखाल्नु। ल नमानाम खानुहुँदैछ आज। मासु पुरा मुख बुझेर आएछ साथी, बोल्नु सक्दैन। ल साथीहरू, म चाहिँ माथिबाट प्लेटहरू झारेर आइसकेको। अब यहाँनिर टक्कसँगले हेर्नु न, ए बिस्कुट दाइहरूले ल्याउनु भएको अरे, बिग्रेको परेछ र सबै यहाँ सुँगुरटा दिनु भनेर झारिराख्नु भएको छ। टक्कै थाल भाँडा गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब मिस्त्री दाइहरूलाई पनि दिउँ। अनि भरे बेलुकातिर चाहिँ मेरो बहिनी चाहिँ, अब बहिनी पनि हो, अब साथी पनि हो हुनु चाहिँ, तर बहिनी नै बेसी सायोले जित्छ, त्यही भएर बहिनी चाहिँ पनि भरे चाहिँ आउँछ बेलुका होला। हजुरहरूलाई म अहिले एकछिनमा फेरि भेट्दै गर्छु। ल साथीहरू, अहिले चाहिँ बेलुकाको 6 बजिरहेछ। पानी परेर धुमचक्रै भयो हाम्रोतिर चाहिँ, हजुरकोतिर परो परेन। अनि यहाँ मिस्त्री दाजु दिदीहरू सबैजना आज पानीले गर्दा ढिलो छुट्टी भयो, जानु हुँदैछ। ल दसैँ राम्ररी मनाएर दह्रो भएर काम गर्न आउनु फेरि। ल ए ल, यहाँ दसैँको शुभकामना दिनुहुँदै थियो दाइले मलाई, यहाँ भिडियो गर्ने मजाले पाइएन। अनि अब चाहिँ बेलुका भयो, बेलुका भएको अवस्था, पानी एकैछिनमा परेर के भयो भयो।
दसैँ नि खसी हो भोलिदेखि
अनि यहाँनिर
होइन, माथि त सामानहरू थन्काउनु सबै भनेको।
दसैँ हो।
खै थन्कायो होला नि।
अघि सुक्रे भाइले भन्नु भन्दै
ओ ठुली नन्दा, ओ भाना भान्जी, अब बेलुकाको पनि यहाँ टिभीले के डिस्टर्ब हुन्छ, डिस्टर्ब। यहाँनिर अघि बिहानको उब्रेको थियो नि त टन्नै पुलो बासु, अनि त्यही नै हामीले चाहिँ तताएर खाँदैछौँ बेलुकाको। अहिले चाहिँ 6 भइसकेको छ बेलुकाको। अनि यहाँनिर खानु हुँदैछ धमाधम।
आजमा खानु।
अनि यहाँ मलाई चाहिँ फुल्छु भने केटाले याङ याङ गरिरहन्छ, के गर्नु, कहिले हुर्किने हो यो, होइन? चुप लाग
त्यति हो।
खानु हुँदैछ गाइस। अनि सबै बिहानको उब्रेकोहरू हो, सबै सब्जीहरू पनि, अचार पनि हेर्नु न यत्रो गनाए पनि होला। ल उम्लेछ। मैले चाहिँ यहाँनिर फेरि पुलो अलिकति बनाउन आँटिरहेको छु। यहाँ चामल भिजाइरहेको छु। अनि यो चाहिँ अब मैले हजुरहरूलाई अघि पनि भनेको थिएँ नि त, मेरो बहिनी ज्वाइँलाई बोलाइरहेको छु, अनि आउँदैछ नि त, त्यही भएर चाहिँ। अनि अब बेलुका बिहानको सक्यो पनि सकिन्छ। अब हामीले खाँदा ओर्दा त्यही भएर उनीहरूलाई चाहिँ पाहुनाहरूलाई चाहिँ यसो तातो पनि भयो, अनि बनाउँदैछु। तर फुलचुङले मलाई बनाउनु दिएको छैन। ल साथीहरू, यहाँनिर चाहिँ मेरो ज्वाइँ बहिनी आउनुभयो। खै हेलो, अप्ठ्यारो मान्नुहुँदैछ बल्ल बल्ल अल युट्युब फ्यामिलीहरू भन्दैन।
ह्याप्पी दसैँ।
अल युट्युब फ्यामिलीलाई ह्याप्पी दसैँ। मलाई त कहिले केही भन्नु।
अनि यहाँनिर यसो पहिले चाहिँ यहाँनिर यसो खानुपर्ने हुन्छ। शीतल शीतन कि के भन्छ, शीतनसँग चाहिँ सब्जीहरू लु खानु न। अनि
धन्यवाद दिदीलाई।
भर्खर आइपुगेको, त्यही भएर यहाँनिर केटाकेटीलाई चाहिँ अघि
कस्तो म उयो भन्छ खाइ ल,
अनि के हुन्छ त, खानु त हो नि।
त्यस्तै त भन्छ नि।
मेरो चाहिँ यहाँनिर छ, बिहानदेखि म झन् यहाँ मासु खाइ भएको भएको छ।
खाइमै
ल
मिठो छ,
अब कोही त मिठो पनि भयो भएन। अनि यहाँनिर चाहिँ अब म पनि खानु यसो साथी खानु पऱ्यो नि होइन सँगै।
साथी
अनि भान्जी नन्दहरू चाहिँ गइसक्नुभयो, सबैजनालाई दिइसकेको। अब हामी तिनजना मात्र बाँकी छ यहाँनिर। म चाहिँ बहिनी चाहिँ पर्खिने भएर
ढिलो भयो।
ढिलो त होइन, अब यतिको ठिकै हो, नजिक छ नि त, नजिक हुँदा त यसो ढिलो आयो, बेलुका गफ गर्नु पाइन्छ। भन यहाँ फुलसिङले गफ गर्नु नदिएर फेरि तल घर गइरहेको थियो। ल अब यहाँ फेरि अप्ठ्यारो मानेर फेरि रुत्दैन। पहिले खाने।
भयो अब ल।
चलाउँदा चलाउँदा ऊ हुँदैछ नि।
ल साथीहरू, मैले यहाँनिर पुलाउ बनाएको छु, हजुरहरूलाई देखाउनु गइरहेको छु। यहाँ हेर्नु न, मैले बनाएको केही छैन, त्यत्तिकै माथिबाट किसमिस मात्रै लगाएको। आमा कत्रो हो चलाउने, चला चला। आमा सबै सेलायो होला तर अघि पाकेको। हामी चाहिँ यहाँनिर गफ गर्दै ज्वाइँ र बहिनीसँग खाँदै बसेको। अनि यहाँनिर अब चाहिँ पुलाउ दिनु पऱ्यो भनेको, पुलाउ त खतरा
ठुलो बनाउनु जान्दैन भने के खानु बनाउनु?
भात जस्तो भएछ, फुक्को फुक्को भएछ, पानी कम, तर पाक्नु त पाकेको छ।
बनाउँदैन भने नबनाएको भयो त्यो त।
ल साथीहरू, अब चाहिँ हामी यहाँनिर अब खाना खाने, अनि चाहिँ भिडियो खाना खाइसकेपछि इन्ड गर्नु होला। अब लु हाम्रो बहिनी ज्वाइँ पनि जानुभयो, ल राम्रोसँग जानु, ल बाई बाई। ल ल भोलि बिहान हाल्छु। ल ल ल ज्वाइँ। ल साथीहरू, अब चाहिँ म पनि भिडियो इन्ड गर्नु पर्यो। अनि अहिले चाहिँ बेलुकाको 10 बजिरहेको छ। अनि हामी चाहिँ यहाँ गफ गर्दा गर्दा गरेर अनि यहाँ धरानमै हो नि त बहिनी ज्वाइँको घर, त्यही भएर चाहिँ अनि बस्नु मान्नु भएन, जानुभयो घर। अनि साथीहरू, आजको दिन पनि रमाइलो भयो। अनि सबै परिवारसँग खाइपिई गरियो, बहिनी ज्वाइँहरू पनि आउनुभयो, सबै बोलाएकोहरू आउनुभयो, मलाई खुसी लागिरहेको छ। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई आउँदै गरेको हाम्रो महाचाड दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।